Sponsored by City Express Money Transfer.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल फेकोफनका अध्यक्ष गणेश कार्कीले मुलुकको बदलिदो परिवेश अनुसार सामुदायिक वन उपभोक्ता महासंघको पनि पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा जारी फेकोफनको सातौं राष्ट्रिय परिषदका अवसरमा कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै अध्यक्ष कार्कीले चालु परिषदले फेकोफनको नयाँ संरचनाको अवधारणा निर्माण गर्नुका साथै विगतका कार्यको समीक्षा समेत गर्ने बताउनुभयो। उहाँले अझै पनि सामुदायिक वनका मुद्दा जिउका तिउँ रहेको समेत दावी गर्नुभयो।
हाम्रा सामुदायिक वनका सवालहरू अहिले पनि त्यत्तिकै चाहिँ नि जिउका तिउँ छन्, चाहे चुरेको बारेमा भनौँ, चाहे EIA र IE का बारेमा भनौँ, चाहे दाउरा घाँस चाहिँ वन पैदा रोकिएको बारेमा भनौँ, काठ रोकिएको बारेमा भनौँ, चाहे भूकम्प पीडितलाई काठ वितरणको सवालमा भनौँ, यो बारेमा हामीले भन्ने हो चाहिँ एउटा समीक्षा गरेर बहस गरेर नयाँ रूपमा हामी कसरी जाने भन्ने सवालगत हामी रणनीति तयार गर्छौँ।
मुलुकभरका सामुदायिक वनका प्रतिनिधि उपस्थित परिषदमा उपभोक्ताहरूले भोगेका समस्यालाई एकत्रित गरिएको दस्तावेजमाथि छलफल गर्दै जावलाखेल घोषणापत्र जारी गरिने फेकोफनकी महासचिव भारती पाठकले जानकारी दिनुभयो। उहाँले परिषदले पास गरेको घोषणापत्र सरकारलाई बुझाउँदै घोषणापत्रमा भएका व्यवस्थाको पालनाका लागि निरन्तर वकालत गर्ने समेत जानकारी दिनुभयो।
75 जिल्लाको सवाल के छ भन्ने त 75 जिल्लाको सवाललाई राष्ट्रिय सवालको रूपमा हामीसँग 15वटा साझा सवाल हामीले बनाएका छौँ। त्यो सवालको विषयमा हाम्रो बीचमा साझा अवधारणा हामी तयार गर्छौँ र कतिपय कुरा सरकारसँग पैरवी गर्ने कुरालाई हाम्रो अडानसहित पैरवीको एजेन्डा हामी तयार गर्छौँ। त्यसपछि गएर सरकारसँग कन्टिन्यू वार्ता संवाद गर्छौँ। त्यसपछि गएर राजनीतिक पार्टीहरूसँग हाम्रा मागहरू राख्छौँ। हिजो घोषणापत्रमा सबै राजनीतिक पार्टीहरूले सामुदायिक अधिकारको कुरा उठाउनु भएको छ। अहिले नयाँ संविधानमा प्राकृतिक स्रोत र स्थानीय समुदायको अग्राधिकारको कुरा उठेको छ। त्यसलाई अब बन्ने कानुनमा अहिले मात्रै पनि केन्द्रीय तहमा 100 भन्दा 150 भन्दा बेसी कानुन बन्दैछ भने त्यो कानुनमा स्थानीय समुदायको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा हामी एकदमै बृहत रूपमा बहस र संवाद गरेर हाम्रा पोजिसन पेपरहरू हामी तयार गर्छौँ।
कार्यक्रममा वन मन्त्री अग्नि सापकोटाले वन उपभोक्ता अधिकारकर्मी तथा महासंघका प्रतिनिधिले उठाएका मुद्दालाई सम्बोधन गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले समुदायको अधिकार स्थापित गर्न आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
वनको अधिकारलाई विस्तार गर्नुपर्छ, स्थानीय समुदायलाई अधिकार सुम्पनुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा ठिक छ। यसको बारेमा अझ कसरी हामीले स्थानीय समुदायको अधिकारलाई सुनिश्चित गर्न सकिन्छ, यसका योजना र कार्यक्रमका बारेमा हामी छलफल गर्दै जाउँला।
मुलुकभरकै वन उपभोक्ता प्रतिनिधिहरूको सहभागिता रहेको परिषद बुधबारसम्म चल्नेछ। 21 वर्ष अगाडि स्थापना भएको महासंघले वन उपभोक्ताका अधिकार क्षेत्रभित्र रहेर वकालत गर्दै आइरहेको छ। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवाको स्वर्ण जयन्ती वर्षका अवसरमा रक्तदाता, रेडक्रस कर्मी सहितका सरकारवाला निकायहरूबीचको अन्तर्क्रिया मङ्गलबार सम्पन्न भएको छ। विगतका अनुभवलाई लिपिबद्ध गर्ने उद्देश्यका साथ कार्यक्रम गरिएको नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद नेउपानेले जानकारी दिनुभयो।
पहिला एउटा वीर अस्पतालको सानो कोठाबाट सुरु भएको रक्त सञ्चार केन्द्र आज चाहिँ नि देशभर छरिएको छ। 101 ठाउँबाट यो सेवा प्रवाह भएको छ। क्षेत्रीय रक्त सञ्चार केन्द्रहरू चलेका छन्। जिल्ला र अस्पताल इकाइहरूसहित गर्दाखेरि 101 ठाउँबाट यो सेवा प्रवाह भएको छ र लखौँ लाख मान्छेहरूलाई यो सेवा अहिले पुर्याइएको छ। यो यति महत्त्वपूर्ण सेवा गर्दाखेरि यसका मेन कन्ट्रिब्युटरहरू अझ यहाँ कतिपय जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट आज त्यति धेरै आमन्त्रण गर्न सकिएन। यो भेलामा जति उपस्थित हुनुभयो यसमध्येमा यसको कम्बिनेसन चाहिँ ज्यादै महत्त्वपूर्ण कम्बिनेसन थियो। यसमा चाहिँ नि रक्तदाताहरू हुनुहुन्थ्यो, रक्तदान गर्ने सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, रक्त सञ्चार केन्द्रको स्थापना गर्ने संस्थापकहरू हुनुहुन्थ्यो, त्यो बेलाका चाहिँ कर्मचारीहरू, त्यो बेलाका स्वयंसेवकहरू देखेर अहिले वर्तमानका पनि धेरै पदाधिकारीहरू हुनुहुन्थ्यो। यसमा यी सबैको विचारहरूलाई एउटा भाँडोमा राखेर एउटा थलोमा बसेर अन्तर्क्रिया गरियो, जसको माध्यमबाट रक्त सञ्चार सेवाका हिजो, विगत, अहिलेको वर्तमान र भोलिका चुनौतीहरूको बारेमा पनि हामीले आजको यो अन्तर्क्रियामा व्यापक रूपमा छलफल गऱ्यौँ।
अन्तर्क्रिया कार्यक्रमले रक्तदाता, सेवाग्राही र रेडक्रस बीचको सम्बन्धलाई थप सुदृढ बनाउन सफल भएको रेडक्रस कर्मीहरूको भनाइ छ।
यो अन्तर्क्रिया कार्यक्रममा धेरै कुराहरू आएको हो। त्यसमा हाम्रा सकारात्मक र नकारात्मक चिजहरू पनि छन् र व्यवस्थापनमा जहाँनिर अब यो फिडब्याक लिएरै हामीले अगाडि बढ्ने भएको हुनाले हाम्रो ध्यान पक्कै त्यहाँनिर गएको अवस्था छ। र कार्यान्वयनको उसमा कुरा गर्दाखेरि के छ भन्दाखेरि यो एउटा आम जुन आयो, यसमा कतिपय चिजहरू के छ भन्दाखेरि अलिकति दीर्घकालीन हिसाबले पनि जान सक्ने भए पनि र कतिपय चिजहरू चाहिँ तुरन्तै गर्नुपर्ने पनि देखिया छन् त्यहाँको यो वातावरणबाट आएको सबै। त्यस अर्थमा चाहिँ अब यो कार्यान्वयन गर्नेतिरको जुन कुराहरू छ त्यसलाई चाहिँ विभिन्न चरणमा चाहिँ हाम्रो कमिटी, सब कमिटीले चाहिँ त्यसलाई चाहिँ एउटा रूप दिँदा दिँदै चाहिँ माथि पदाधिकारीहरूसम्म, हाम्रो रेड क्रसका पदाधिकारीहरूबाट चाहिँ यो यो कुराहरू यति इम्पोर्टेन्ट छ, त्यसलाई हामीले अब त्यो बुँदागत बनाउने र त्यसमा यो यो एकदमै गर्नुपर्ने आवश्यकता छ।
हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ, वास्तवमा हामीले पुराना कुराहरूलाई पनि लिने र हाम्रो गोल्डन जुब्लीको अवसरमा ती पुराना कुराहरूलाई समेट्ने र नयाँ अब हामी ब्लड ब्याङ्कलाई कसरी अगाडि बढाउन सकिन्छ, रक्त सञ्चार केन्द्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा जुन हामीले अपेक्षा गराएका छौँ, वास्तवमा त्यो सफल भयो जस्तो मलाई लाग्छ। हामीले जुन उद्देश्य चार पाँचवटा उद्देश्य राखेर हामीले उद्देश्य नै क्लियर गरेर हामीले उहाँहरूलाई बोलाएर त्यो अनुसारै सेड्युल बनाएको हुनाले त्यसमा उहाँहरूले आफ्ना विचारहरू राख्नुभयो र हामीलाई एउटा के भन्दाखेरिमा पुरानो कुराहरू पनि आयो र अर्को कुरा के भन्दा नयाँ मार्गदर्शन पनि आयो। एउटा रक्त सञ्चार केन्द्रको चाहिँ व्यवस्थापनका कुरादेखि लिएर स्थानको कुरा, व्यवस्थापनको कुरा, आगामी दिनमा गर्नुपर्ने डोनरहरूलाई गर्नुपर्ने प्रोत्साहनका कुराहरूदेखि व्यवस्थापनमा सुधार्नुपर्ने कुराहरू यावत कुराहरू चाहिँ धेरै राम्रोसँग आएको छ।
नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवा प्रदान गरेको 50 वर्ष पूरा भएको अवसरमा यस वर्ष विविध कार्यक्रम आयोजना गर्ने समेत जानकारी दिएको छ।
समुदायमा देखिएका समस्यालाई समुदाय स्तरबाटै समाधान गर्नुपर्छ भन्ने लक्ष्यसहित लागू गरिएको साझा बुझाइका लागि सामुदायिक पहल नामक शिशु परियोजना राजधानीमा एक विशेष कार्यक्रमसहित समापन गरिएको छ। 3 वर्ष अगाडि युएसएआईडीको आर्थिक सहयोग र सेफर वर्ल्डको प्राविधिक सहयोगमा सुरु गरिएको कार्यक्रमलाई समुदाय स्तरमा सिबिन लगायतका संस्थाले कार्यान्वयन गरेका थिए। युएसएआईडीका डेमोक्रेसी एवं गभर्नेन्स अफिसर रेशमा थापाले शिशु परियोजनाले दिगो प्रभाव छोड्न सफल भएको बताउनुभयो।
प्रभावको कुरा गर्दाखेरि यसमा चाहिँ दुईवटा कुरा हुनसक्छ। एउटा युवा समूहहरूमा परेको ल्याएको युवा समूहहरूमा चाहिँ ल्याएको व्यक्तिगत खालको परिवर्तन र त्यो परिवर्तन पश्चात उहाँहरूको संलग्नताले समुदायमा ल्याएको परिवर्तन र त्यो दुईटै परिवर्तन हामीले प्रत्यक्ष रूपमा यो कम्तीमा यो परियोजनामा हामी देख्न सक्छौँ। र तीमध्ये कतिपय अवस्थामा हामीले आफैले प्रत्यक्ष रूपमा हेरेको युवा समूहहरूले चाहिँ यसरी कम्युनिटी डेटा बोर्ड भनेर स्थापना गर्नुहुन्छ र त्यो कम्युनिटी डेटा बोर्डमा समस्त वार्डबाट युवा समूहहरू चाहिँ अगाडि आउनुहुन्छ र मेरो वार्डमा यो महिना चाहिँ यस्तो यस्तो समस्याहरू देख्यौँ भन्ने खालको एउटा छलफल हुन्छ र त्यसलाई चाहिँ लेखिन्छ, जस्तो कस्तो कस्तो खालको समस्याहरू चाहिँ उहाँहरूले देख्नुभयो भनेर र आगामी के अरे अग्रिम अगाडिको महिनामा गरेका त्यस्ता समस्याहरूको छलफलमा पनि के घट्यो के बढ्यो भन्ने कुराहरूको छलफल हुन्छ र उहाँहरूले त्यसलाई नै एकदमै ध्यानमा राखेर लक्षित गरेर विभिन्न खालको कार्यक्रमहरू गर्नुभएको देखिन्छ।
साझा बुझाइका लागि सामुदायिक पहल कार्यक्रमको प्राविधिक सहयोगी संस्था सेफर वर्ल्डका कार्यक्रम संयोजक असीम पाण्डेले परियोजनाको लक्ष्य पूरा गर्न कुनै कन्जुस्याइँ नगरिएको जानकारी दिनुभयो।
हामीले जुन यो 3 वर्षको कार्यक्रम गऱ्यौँ त्यो सेफर वर्ल्डको चाहिँ हामी कम्युनिटी सेक्युरिटी एप्रोच भनेर भन्छौँ, त्यो एप्रोचलाई चाहिँ हामीले इन्ट्रोड्युस गराएको थियौँ होइन। र यो एप्रोचले चाहिँ कसरी काम गर्छ भनेर हामीहरूको पार्टनरहरूलाई चाहिँ ट्रेन गराउनेदेखि लिएर उहाँहरूलाई यो एप्रोचसँग चाहिँ परिचित गराउने कामहरू चाहिँ हामीले सुरुमा गऱ्यौँ। त्यहाँदेखि बाहेक जस्तो अब ग्रुपहरूको फर्मेसन भयो, त्यहाँपछि इस्युहरू आइडेन्टिफिकेसन जुन हामीहरूको एप्रोच छ त्यसमा चाहिँ फेसिलिटेसन कसरी गर्ने भन्ने सहयोग चाहिँ सेफर वर्ल्डको तर्फबाट भएको थियो। र त्योदेखि बाहेक अब हामी त बिचमा भयौँ, टेक्निकल सपोर्ट भएकोले गर्दाखेरि डोनर हामीभन्दा माथि छ, तल चाहिँ हामीहरूको पार्टनरहरू छन् होइन। र त्यो कम्युनिकेसनलाई चाहिँ हामीहरूले कसरी फ्लो गर्ने त माथिदेखि तलसम्म, त्यो पार्टमा पनि सेफर वर्ल्डको चाहिँ कामहरू भयो।
शिशु परियोजनाको साझेदार संस्था सिबिनका अध्यक्ष माधव प्रधानले परियोजना कार्यान्वयन गर्दा आएका चुनौतीहरूलाई सहज रूपमा सम्बोधन गर्दै अगाडि बढेकैले परियोजना सफल हुन सकेको दावी गर्नुभयो।
यो चाहिँ विशेष गरेर अब समुदायमा चाहिँ अब विभिन्न खालको द्वन्द्वहरू, मेलमिलाप नहुने हैन, अन्तर्द्वन्द्वहरूलाई चाहिँ समन्वय कसरी चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ समाधान गर्ने, मेलमिलापको वातावरण कसरी बनाउने र आफ्नो हक अधिकार र सामुदायिक विकासको लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ यसो विशेष फोकस गरेको थियो। यो अनुसार चाहिँ अब हामीले चाहिँ युवाहरूको लागि इन्सेकले चाहिँ विशेष गरेर समुदायमा भएको कन्फ्लिक्टको लागि काम गरेका थियौँ। हामी चाहिँ युवाहरूको को लागि कामहरू गरेका थियौँ। त्यो चाहिँ हामी तिनवटा पक्षहरू जस्तो सेभ वर्ल्ड, सिएन र इन्सेक मिलेर चाहिँ हामी काम गऱ्यौँ। काम गर्दाखेरि चाहिँ जुन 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 समुदायमा भएको अन्तर्द्वन्द्वहरू चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ समाधान भएको, युवाहरू चाहिँ विकासको विभिन्न साझेदारीमा चाहिँ समावेश भएको र उनीहरूको चाहिँ सहभागिता बढेको र उनीहरू आफूमा पनि परिवर्तन ल्याएको होइन, र साँच्चीकै विकासको लागि चाहिँ शान्तिपूर्ण रूपमा विकास गर्नुपर्छ भन्ने जुन खालको चाहिँ विचार चाहिँ अगाडि बढाएको छ, उनीहरूको चाहिँ अब सहभागिता एकदमै राम्रो रूपमा अगाडि बढाएको छ।
कार्यक्रममा उपस्थित शिशु परियोजनाका लाभग्राही बर्दियाका सलमान खान र कैलालीकी एम पोखरेलले परियोजनाबाट प्राप्त उपलब्धिबारे आफ्नो धारणा राखेका थिए।
सहरका सार्वजनिक स्थान सुरक्षित नहुँदा महिला हिंसाका घटना बेला बेलामा दोहोरिरहन्छ। बस पार्क, सवारी साधन, अस्पताल, कार्यालय, सडक जहाँसुकै पनि महिलामाथि हिंसा हुने गरेको छ। सार्वजनिक सेवालाई महिला मैत्री बनाउन र लैङ्गिक उत्तरदायी नीति तथा संयन्त्रको निर्माणसँगै कार्यान्वयन गर्न अभियानले जोड दिएको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
सहर भन्न साथ हामी सुविधा सम्पन्न भन्ने बुझ्छौँ। सहरमा केहीको पनि अभाव हुँदैन जस्तो ठान्छौँ। सबैभन्दा सहज, सरल र सुगम मानिन्छ सहर। तर सबैको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको सहरमा महिला र किशोरीहरू भने सुरक्षित नभएको विभिन्न सर्वेक्षणले देखाएको छ। सहरका सार्वजनिक स्थान, बस पार्क, सवारी साधन, अस्पताल, कार्यालय, धार्मिक स्थल, हाट बजार क्षेत्रमा जहाँसुकै महिलामाथि हिंसा तथा दुर्व्यवहार हुने गरेको छ। सार्वजनिक स्थानमा महिला र किशोरीहरूले हिंसारहित वातावरणमा हिँडडुल गर्न पाउनुपर्छ र सुरक्षित सार्वजनिक स्थान निर्माण हुनुपर्छ भन्दै सुरक्षित सहर अभियान शुभारम्भको अवसरमा राजधानीमा सरकारवालाहरूसँग अन्तर्क्रिया तथा छलफल सम्पन्न भएको छ। होमनेट नेपाल, एक्सन एड नेपाल, राष्ट्रिय महिला अधिकार मञ्च, नेपाल महिला एकता समाज, युथ एडभोकेसी नेपाल लगायतको संयुक्त आयोजनामा भएको कार्यक्रममा बोल्दै उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले सुरक्षित सहर निर्माणका लागि सङ्घ संस्थाले चालेको कदम सकारात्मक भएको बताउनुभयो।
आज हामी परिवर्तनको क्रममा जे उथलपुथल नयाँपन बेहोरिरहेका छौँ, यसलाई एउटा व्यवस्थित गर्ने हाम्रो प्रयत्न। अब यही प्रयत्नको सन्दर्भमा तपाईँहरूका विभिन्न संस्थाहरू मिलेर तपाईँहरूले सहर बजार र सार्वजनिक क्षेत्र सबैको निम्ति सुरक्षित एउटा हुन सकोस्, विशेष गरिकन महिला, किशोर किशोरीहरू, बालबालिकाहरू सबैको निम्ति अझ यो सुरक्षित हुन सकोस् भन्ने जनचेतना जागृत गर्न र कहाँ कस्तो किसिमका सुरक्षाका चुनौतीहरू छन्, समस्याहरू छन्, त्यसको खोज तलास गर्दै तिनीहरूलाई नियन्त्रण गर्न, तिनीहरूलाई बाट हुने यस्ता असुरक्षाका घटनाहरूलाई रोक्नको निम्ति तपाईँहरूले जुन अभियान चाल्नुभएको छ, यसको निम्ति म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु।
सार्वजनिक स्थान महिला, पुरुष, किशोरी, बालबालिका, वृद्ध वृद्धा तथा अपाङ्ग भएका व्यक्ति सबैको हो। त्यसैले सुरक्षित सहर निर्माणका लागि सरकार प्रतिबद्ध रहेको उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनाली बताउनुहुन्छ।
एउटा सभ्य गाउँ सहर र बस्ती बनाउने जुन भनौँ न आवश्यकता छ, त्यसलाई बुझेर यो अभियानमा लागेका छौँ। म सबै अभियानकर्ता साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अध्ययन अनुसन्धानले पाएका समस्याहरू र त्यसलाई सम्बोधन गर्ने तपाईँका उपायहरू चाहिँ धेरै सहयोगी हुनेछन्, सरकारलाई पनि सहयोगी हुनेछन्। अब हाम्रा सरकारका विभिन्न निकायहरू जो योसँग डाइरेक्टली सरोकार राख्छन्, हाम्रो जस्तो अब हाम्रो प्रहरी, चाहे जनपद प्रहरी जो यसको निम्ति प्रत्यक्ष सरोकार राख्दछ, र हाम्रा अरू धेरै सङ्घ संस्थाहरू जो यसमा भोलिन्टरीली इन्भल्भ भएका छन्, उनीहरू सबैलाई यसले मद्दत गर्छ। म तपाईँहरूको यो जुन अध्ययन अनुसन्धानलाई मैले धेरै धन्यवाद दिन चाहन्छु।
सार्वजनिक स्थानको सही उपयोग गर्न र यसको संरक्षणमा सबैको उत्तिकै दायित्व हुन्छ। तर हाम्रो समाज र खास गरी सहरी क्षेत्रमा विभिन्न दृष्टिकोणबाट सार्वजनिक स्थल अव्यवस्थित र असुरक्षित बन्दै गएको छ।
जबसम्म सहर सुरक्षित महिलाको लागि र किशोरीलाई सुरक्षित हुँदैन तबसम्म महिलाको कुनै पनि अधिकार सुनिश्चित हुँदैन भन्ने हाम्रो मान्यता हो। किनभने सहरमा सिटी फर अल भन्ने यो कन्सेप्टबाट हामीले चाहिँ काम गरिरहेका छौँ। सहर भनेको सहरका सार्वजनिक स्थलहरूमा चाहिँ असुरक्षा भयो भने महिलाहरूले चाहिँ महिलाहरूको आवागमनमा असर पर्छ। आवागमनमा असर पर्ने बित्तिकै उहाँहरूको आर्थिक, सामाजिक, शैक्षिक गतिविधि सबैमा असर पर्ने भयो। उहाँहरूमा एउटा हीनता बोध आउने भयो। उहाँहरूले चाहिँ घरबाट निस्केर घर बेलुका आउँदाखेरिमा परिवारका सदस्य अभिभावकले मेरो छोरी अथवा मेरो बुहारी अथवा म आफै चाहिँ म घरबाट निस्केपछि घरमा म सुरक्षितमा आउँछु कि आउँदैन भन्ने एउटा चाहिँ त्रास भयो भने त्यो सहरमा त्यो सहरको भनिन्छ एउटा चाहिँ सहरको सभ्यता भनेको त्यो सहरमा महिला र किशोरी, महिला र ज्येष्ठ नागरिकहरूप्रति गरिने व्यवहारबाट चिन देखिन्छ भन्छ। तर त हाम्रो सहरमा चाहिँ के छ भने यहाँ सार्वजनिक यातायातमा हिंसा भइरहेको छ, बसमा हिंसा भइरहेको छ, सार्वजनिक स्थलहरूमा हिंसा भइरहेको छ, असुरक्षित छ, अमर्यादित भइरहेको छ। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ यो स्थितिबाट होइन है, अब हामीले सहरलाई सुरक्षित बनाउन सक्यौँ भने मात्रै यो हाम्रा सहरका महिला दिदीबहिनीहरू, आमाहरू उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने अभियान हो यो।
सहरमा महिला तथा किशोरीहरू हिँडडुल गर्दा हिंसासँगै अपहेलित हुनुपर्ने भएकाले कानुनको कार्यान्वयनसँगै मानिसको सोच संस्कार बदल्नुपर्ने एक्सन एड नेपालका राष्ट्रिय निर्देशक विमल फुयाल बताउनुहुन्छ।
महिला होस् वा पुरुष होस् वा विभिन्न अपाङ्ग भएको व्यक्तित्वहरू, हामी कुनै पनि सार्वजनिक स्थलमा हिँड्दाखेरि हामीले अरूबाट अपहेलित हुनुपर्ने, अप्ठ्यारो पर्नुपर्ने वा हेरासमेन्टको वातावरण हुने खालको अवस्था कसरी हटाउने, यसको लागि अब एकातिर हामी जुन राज्यको नीतिहरू गत रूपमा, कानुनको रूपमा, जस्तो संविधानमै पनि हामीले एउटा सुरक्षित सार्वजनिक स्थलको प्रावधान हामीले देखेका छौँ। त्यसले गर्दा अब धमाधम जुन यो कतिपय हिजो ग्रामीण इलाकाहरू आज नगरपालिकाको रूपमा घोषणाहरू भइरहेको छ, यसमा त्यो संविधानमा स्थापित भएको जुन एउटा सुरक्षित वातावरणमा प्रत्येक नेपाली नागरिकले रहन पाउने भन्ने जुन प्रावधान छ, त्यसलाई हामीले कानुनी रूपमा पनि त्यही रूपमा एउटा मजबुत ढङ्गबाट त्यो व्यवहार उतार्न सक्ने रूपमा ल्याएको छ। आज मलाई खुसी लागेको छ। महिलाहरूमाथि जुन खास गरेर सार्वजनिक स्थलहरूमा होइन, यो यातायातको जुन एउटा ट्राभलहरू गर्दाखेरि मात्रै नभएर हरेक ठाउँमा नै कसरी त्यो सुरक्षित हुने खालको वातावरण सृजना गर्ने, यसमा एउटा त हाम्रो सोच, संस्कार, मानसिकता, त्यसलाई नै एउटा महिला मैत्री बनाउनु पर्ने जरुरी छ।
पानी, सरसफाई, बिजुली, यातायात लगायतका सार्वजनिक सेवालाई महिला मैत्री बनाउनु अभियानको मुख्य उद्देश्य रहेको छ। त्यसका साथै यौनजन्य हिंसा र दुर्व्यवहार अन्त्यका लागि लैङ्गिक उत्तरदायी नीति तथा संयन्त्रको निर्माण र कार्यान्वयनमा अभियानले जोड दिइरहँदा सुरक्षित सहर बनाउन सबै सरकारवालाले सम्बन्धित विषय र मुद्दालाई आत्मसात गर्नुपर्ने होमनेट नेपालकी वरिष्ठ कार्यक्रम व्यवस्थापक सावित्रा नेउपाने बताउनुहुन्छ।
यो सुरक्षित सहर अभियान बनाउनका निम्ति चाहिँ सबै सरोकारवालाले सम्बन्धित मुद्दा र विषयलाई आत्मसात गर्नुपर्छ, जुन अहिले हामी त्यो प्रक्रियामा छौँ र अनुसन्धानले दिइएको त्यो प्रकृति जुन किसिमको देखिएको छ, एकदम जोखिमका पाटाहरू धेरै विस्तार भएर गएका छन् र हामीले प्रत्येक निकायसँग संयोजनकारी भूमिका खेल्नुपर्छ। र अर्को पक्ष हेर्ने हो भने कानुनी प्रक्रियालाई दरिलो बनाउने र समुदायलाई सचेत गरेर त्यो विषयप्रति सचेत बनाउने र व्यवहारमा परिवर्तन ल्याउनका लागि चाहिँ शिक्षामूलक कामहरूलाई अगाडि बढाउनुपर्छ र सन्देशमूलक कुराहरूलाई अगाडि बढाउनुपर्छ र यो साझा जिम्मेवारी हो भनेर सबैले पहल गर्नुपर्छ।
सार्वजनिक स्थलमा महिला र किशोरीहरूमाथि विभिन्न प्रकारका हिंसा, अपमान तथा यौनजन्य दुर्व्यवहारदेखि लिएर बलात्कारका घटनाहरू दिन प्रतिदिन बढ्दै गएपछि हिंसा र दुर्व्यवहार नियन्त्रण र नियमनका लागि महिलाका लागि सुरक्षित सहर अभियान सञ्जालले उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीलाई कार्यक्रममा ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। सार्वजनिक स्थानमा हुने हिंसा तथा दुर्व्यवहार नियन्त्रणका लागि कानुनी व्यवस्थासँगै भौतिक संरचना महिला मैत्री हुनुपर्छ। जबसम्म सरकार यी विषयमा गम्भीर रूपमा लाग्दैन तबसम्म महिला र किशोरीहरूले सहरमा हिंसा खेप्न बाध्य हुन्छन्। तसर्थ सहर सबैको हो। सुरक्षित र लैङ्गिक मैत्री सहर निर्माणका लागि राज्यले कानुनी तथा संरचनागत पहल गर्न आवश्यक छ।
दर्शकवृन्द, सार्वजनिक स्थानमा महिला तथा किशोरीहरूले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाएका छैनन्। कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सुरक्षित सहर अभियानको शुभारम्भको अवसरमा सहभागी महिला तथा किशोरीहरूलाई सोधेका छौँ, तपाईँ के कारणले सहरमा असुरक्षित हुनुभएको छ? हेरौँ ती भनाइहरू।
अब हामी हिँड्ने सहरहरू भनौँ, चाहे त्यो कलेज जाउँ होइन, चाहे त्यो अफिस जाउँ, त्यो समयमा चाहिँ विशेष गरेर भौतिक संरचनाको कारणले गर्दाखेरि चाहिँ असुरक्षित महसुस गरिरहेको छु एउटा भनेदेखि चाहिँ। अर्को चाहिँ जो व्यक्तिहरू हुनुहुन्छ, विशेष गरेर ह्यारासमेन्ट गर्ने सोच भनौँ न, हिंसा गर्ने, दुर्व्यवहार गर्ने सोच राखेर हिँड्नुहुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ म असुरक्षित महसुस गरिरहेको छु।
विशेष गरी हामी किशोरीहरू यातायातको साधनमा एकदमै भिडमभिड हुन्छ, त्यो कारणले गर्दा पनि असुरक्षित छौँ। त्यसको साथै हाम्रा जति पनि सार्वजनिक स्थानहरू छन् ती महिला र किशोरीका लागि सुरक्षित छैनन्। साँझको समय होस् या बिहानको समय, अलिकति साँझ पर्यो भने हामी बाहिर निस्किन सक्ने अवस्था चाहिँ छैन।
किशोरी महिलाहरूले चाहिँ हामीले चाहिँ प्रतिकार गर्दैनौँ क्या। जुन कुरा हामीलाई नराम्रो लागिरहेछ, हामीलाई चाहिँ अरूले नराम्रो भनिरहेछ, हामी चाहिँ त्यत्तिकै बेवास्ता गरेर हिँड्छौँ। किन अल्झिरहने यति सानो कुरामा? मान्छेले हामीलाई जिस्काउँछ, जुन कुरा हामीलाई मन पर्दैन नि त्यो कुरा उनीहरूले भन्दाखेरि हामी चाहिँ होस् छोडिदेऊ भनेर हामी त्यत्तिकै हिँड्छौँ नि। यसले चाहिँ हामीलाई झन् उनीहरूलाई चाहिँ जसले चाहिँ हामीलाई जिस्काउँछ उनीहरूलाई चाहिँ झन् आत्मबल बढ्छ अनि उनीहरूले हामीलाई जिस्काउँछ नि, यो कुराले चाहिँ हामीलाई असुरक्षित बनाउँछ।
हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक सोचाइ महिला भनेको एउटा दोस्रो दर्जाको नागरिकको रूपमा, एउटा उपभोग गर्ने वस्तुको रूपमा हामीले लिएको छ। महिलालाई त्यो जुन नजरले हेरिन्छ त्यो नजरले गर्दा महिलालाई त जिस्काउन पाइहालिन्छ नि, महिलालाई त जिस्काउने त जिस्काउँदैमा के फरक पर्छ र, केटीलाई त जिस्काउने त हो नि के भन्ने जुन हाम्रो सोसाइटीले त्यो अधिकार केटा मान्छेलाई दिएको छ कि त्यो कारण चाहिँ असुरक्षित हुन्छन्। एउटा प्रमुख कारण चाहिँ त्यो हो।
एउटा त अब पितृसत्तात्मक सोच हैन, अनि एउटा चाहिँ महिलालाई जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा नर्मल खालको चाहिँ र जिस्काउँदा के हुन्छ र महिलालाई भन्ने खालको त्यो हिसाबले पनि महिलालाई जे गर्दा पनि हुन्छ भन्ने एउटा प्रीति त्यो सोचको जराले नै असुरक्षित चाहिँ भइरहेछौँ।
हामी अब कहिलेकाहीँ अफिस जानुपर्छ होइन, अब कलेज जानुपर्छ। हामी चाहिँ बिहानै कलेज हिँड्दाखेरि पनि कस्तो हुन्छ भने गल्लीको बाटो हुन्छ, एउटा बत्ती त हुँदैन। अनि त्यहाँबाट तपाईँको झन् अझ पुलमुनि त कस्तो हुन्छ भने केटाहरू बसिरहेको हुन्छ। अनि बस्दा बस्दै चाहिँ उनीहरूले कसैले चाहिँ अब हात लगाउने, त्यो नराम्रो व्यवहार गर्ने, जिस्काउनेहरू हुन्छ नि। अब मेन त अझ गर्मी महिनाभन्दा पनि त्यो जाडो महिनाहरूमा त अब छिटो अँध्यारो हुन्छ, बिहानै कलेज जानुपर्ने कारणले चाहिँ एकदमै गाह्रो हुन्छ।
यो अफिसकै कामले एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममै यो बसमै यात्रा गर्ने क्रममा त्यसमा चाहिँ मैले आफै पनि फिलिङ गरेको, आफैले पनि आफूले अनुभव गरेको, यो यात्रा गर्दाखेरि गाडीमा स्टाफहरूले गाडी चढ्नुहोस् भनेर भन्दाखेरि विशेष गरेर महिलाहरूलाई चाहिँ यसरी उनको शरीरमै चाहिँ हात लगाएर उहाँहरूलाई यसरी पखट्टो समातेर होइन, यसमा जाऊँ यसमा भनेर यसरी तथार मथार गरेर चाहिँ तानिरहेको अवस्था है। त्यसमा पनि अब गाडी गुड्दै गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो गाडीमा त आफै चढ्न सक्नुहुन्छ नि होइन, गाडी रोकेपछि त चढ्न सकिन्छ नि, तर पनि चढिरहेकै गाडीमा उहाँहरूले आफै त्यो चढ्नुहोस् भनेर त्यस्तो बहानामा चाहिँ गरिरहेको अवस्था।
मेल केटाबाट हुने चाहिँ असुरक्षित व्यवहारहरू र त्यही समूहकोबाट हुने र अर्को यो जिस्काउनेहरू जुन चाहिँ जसलाई चाहिँ हामी साधारण ह्यारेसमेन्ट जस्तो ठान्छौँ, तर त्यो चाहिँ लामो समयसम्म हुँदै जाँदा चाहिँ एउटा ट्रमामा डेभलप भएर जान्छ होइन, त्यो किसिमको ह्यारेसमेन्टहरू देखिन्छ।
यो महिला हो, यसलाई चाहिँ अलिकति हेप्नुपर्छ, यसलाई अलिक चेप्नुपर्छ, यसको लागि चाहिँ हामीले जस्तो तरिकाले पनि जे पनि गर्न सक्छौँ भन्ने जुन एउटा पितृसत्तात्मक सोच छ, त्यसले गर्दाखेरि महिलाहरू चाहिँ असुरक्षित भएको छ।
सरकारी निकायहरूले चाहिँ सही किसिमले चाहिँ महिला र किशोरीहरूको संरक्षण गर्न नसकेको कारणले चाहिँ हामी महिलाहरू चाहिँ जुनसुकै बेला पनि सार्वजनिक स्थानमा र सार्वजनिक यातायातमा चाहिँ सुरक्षित छैनौँ।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी अर्याल सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।